माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
जानुभयो अलिकति भाउ थाहा नै पऱ्यो नि, लुरुक्क पऱ्यो भने त सबैले हेपिहाल्छन् नि। बा ल मलाई काममा बोलाछन्, अब सानो मुखिया साहब हिजो घरमै आउनु भएको थियो, काममा आइज भनेर म गएँ त है। अब आमा बाहिरतिर गएछन्, ल म गएँ।
फेरि त्यो एउटा धुप बाल्नलाई हेर तिम्रो सलाई नबलेर हात काम त जाडो भएर ठिर्याएर यस्तो नङसुरी लाएर अनि त्यो सलाई बाल्न बल्ल बल्ल त्यो सलाई बाल्नलाई ट्याम लाएर यस बेला भयो बाबु।
अब टुप्पामा पुर्याएर कसरी फेदामा बन्चर लगाएर ढाल्नुपर्छ भने त्यो त हामीलाई थाहा छँदैछ नि।
ल
त्यसलाई कहाँ मलाई त्यो माफी माग्न त मैले बिर्सिया छ र भने हामीलाई माफी माग्न लाग्यो नि त्यसलाई हामीले जानेको छ। ए माली भाइ तिमी नि आइपुग्यौ?
अँ म आएँ दाजु आएँ।
कस्तो चिसो भयो भने।
खै म त आउँदिनँ भने हो, अब सानो मुखिया साहबले अब तिमी नगइकन भएन, फुलै राम्रो भएन, खोइ उनीहरूले के गरे गरे भनेर अब धेरै करे गर्नुभयो।
अब त तिमीले जे भन्यो हामी त्यही मान्ने हो नि। ल होइन त झाँक्री दाइ?
हो नि माली भाइ, यो फुल उखालेर म फाल्दिउँ अहिले भर्खर म हालौँ हाल लडिदिउँ म लडिदिउँ अहिले भर्खर फालिदिन्छु फुल।
पर्दैन पर्दैन झाँक्री भाइ, पर्दैन के पर्दैन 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 झाँक्री, पर्दैन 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 झाँक्री, यति साह्रो गर्नै पर्दैन क्या, यस्तो गर्ने होइन नि, काम पो मिलेर गर्ने त।
पर्दैन।
उहाँले आज 1000 रुपियाँ कमाउनु भयो भने भोलि 2000 कमाउनु भयो भने त हामीलाई नै 5 दिन ठाउँमा 10 दिन्छन् होइन भने। त्यही भएर हामीले जसको नुन खाऊँ उसको नुनको सोझो गर्नुपर्छ। अहिले मात्रै नगर्ने हो, हामीले यो नेपाल सहरमा काठमाडौँमा गर्दाखेरि पनि एउटा टरोमा चाहिँ यस्तै परेको थियो बिउ। अनि के गर्ने होइन अब सर मुखिया साहब, योबाट फुल फुल्दैन, योबाट जति गरे पनि अलिक धेरै फुल्ला, योबाट साउ पनि उठ्दैन। के गर्ने होइन अब सर मुखिया साहब, योबाट फुल फुल्दैन, योबाट जति गरे पनि अलिक धेरै फुल्ला, योबाट साउ पनि उठ्दैन, औषधि पैसा पनि उठ्दैन। यो चाहिँ फुल उखालेर फालिदिएर अर्को नयाँ बिउ ल्याएर रोप्नुपर्छ। त्यो अब नर्सरीमा गएर यस्तो ल्याउँदाखेरि चाहिँ यो फुलको अलिकति बिउ हेर्दाखेरि पहिले नै अलिक राम्रो उज्यालो क्वालिटीको फुल फुल्दाखेरि अलिक झपक्क हेर्नु न, यो फुल्न नसकेर हेर्नु त, यो हेर्नु न, यो यहाँ उनै गर्न नसकेको, फक्रिनै नसकेको होइन। यो हेर्दाखेरि चाहिँ फुल्न आँटिसकेको क्या, यस्तो खुलेको खालको त्यो ल्याउनु अलिक छानै ल्याउनु पर्छ। अब त्यसलाई ल्याउने ठाउँमा पनि भए ल्याउनु पऱ्यो, यस्तो हो नत्र पैसा दिन्न भने पैसा अलिक बाँकी पनि राख्नु पऱ्यो के सानो मुखिया साहब।
अब त्यो म गर्छु, त्यो उतापट्टि के के गर्नुपर्ने काम सबै मिलाउँला होइन। अब यताको चाहिँ अब यो कसरी चाहिँ राम्रो चाहिँ बढी उत्पादन हुन्छ त्यो चाहिँ तरिका अप्नाएर त्यो चाहिँ गर। अब मैले चाहिँ अब यो चाहिँ अब के अरे म त्यो झाँक्रीलाई पनि राम्रोसँग सिकाएर अब चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ। ल म त्यो चाहिँ बिउ के भएको कसो भएको त्यो एकचोटि म त्यस कहाँ चाहिँ गएर आउँछु है।
ए हस् हजुर हस् हस्, हामी यो उखालेर खचन गरेर अब फेरि एकपल्ट बिसाइदी हालेर यो फेरि माटामुनि पनि एउटा किराहरू हुन्छ क्या, त्यसले गर्दा नि जरा खाने, तल खुम्रा लाग्ने हुन्छ, त्यसले गर्दा नि बिउ फल्न नसकेको हुन्छ।
यसलाई चाहिँ बस
फेरि यसलाई अब खोचन गरेर फेरि अब भुइँमा हाल्ने त्यो अब औषधिहरू हालेर अनि एक दुई दिन छोडेर अनि फेरि रोप्नुपर्छ है।
ल अब के के गर्नुपर्ने यहाँको काम तैँले हेर होइन। अब त्यो बजारमा चाहिँ कहाँ के गर्छ म हेर्छु है त।
हस् हस् हुन्छ हुन्छ, हस् हस् ल ल ल, अब ढुक्क हुनुहोस् ल।
ल है, ल
अब हामी फुल होइन त, होइन दाइहरू होइन, हामी त राम्रो गर्छौँ काम।
ए एकदम हो,
ल ल ल
ल ल है।
ल हामी अब त माली भाइले जे भन्यो त्यही गर्ने हो, अब त राम्रो भइहाल्छ नि।
त्यही हो।
अँ ल ल।
ल अब यही हो।
ल
अब अहिले यो बाटो छोडिदिउँ, यो दुईवटा बाटो छ।
छोडिदिउँ।
अब तल्लोमा गएर चाहिँ तल्लोको चाहिँ उखालेर तल्लो चाहिँ खन्चो गरौँ नि त पहिला।
ए हुन्छ हुन्छ, त्यही गर्ने
हुन्छ हुन्छ,
ल जाउँ जाउँ, ल तल्लो जाउँ।
हो। ल जाउँ हामीले।
ल ल।
बनाएको हो क्या यो अहिले सबै।
यहाँ त पहिला मान्छे पनि जलाउँछ जस्तो लागेको थियो मलाई त।
यता जलाउँदैन, यता जलाउँदैन।
खासै मान्छे चाहिँ यहाँ चाहिँ चलाउँदैन, उता बसोबास गर्ने होइन।
हजुर हजुर। नै अब मैले खोला चाहिँ अलि सफा भइदिए हुन्थ्यो भन्ने हो।
यहाँ चाहिँ पूजापाठहरू
तर पहिलाको भन्दा धेरै नै अब अहिले चाहिँ सफा नै भएको छ।
सुधार भइरहेछ।
यो त्यहाँ माथिदेखि गएर अहिले चाहिँ सबै बनाइराखेको छ र त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै जो राम्रै हुँदैछ।
हजुर हजुर। ला गाडीले मान्छे हान्यो।
गुरुजी मान्छेहरूले भाग्नु खोज्ने तपाईँ, मान्छे बिरामी भएर छ, लानु पऱ्यो मान्छे हस्पिटलमा।
ए हो र, मैले मान्छे हानेर मैले त यादै पाएन यार।
हो त यहाँ हानिसक्यो तपाईँले, हेर्नु त।
दाइ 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 दाइ,
रगतै रगत आइहाल्यो त।
ला टाउकोमै भएछ दाइ।
ल ल गाडीमा हालिदिनुहोस्, गाडीमा हालेर।
के भयो के भयो के भयो के के ट्याक्सीले हो?
मान्छे यहाँ मान्छे हानेछ, ए मान्छे हानेछ कि? अँ अतिर नि घाउ लागेको थियो क्या खै, हेर हेर हेर।
भाइ भाइ
ला जन्तरे भाइ पो रहेछ।
ला ल ल ल, गाडीमा हालौँ,
ल ल हालिदिनु, गाडीमा हालिदिनु, ल
भाइ
गाडीमा हालौँ, ल गाडीमा हालौँ।
ल ल गाडीमा हालिदिनुहोस्।
म हस्पिटल लान्छु।
गाडीमा हाल्नु ल।
ए भाइहरू, अब तपाईँहरू घर जाँदा हुन्छ ल, तपाईँहरू आफ्नो घर जानुहोस्। भाइ मेरो चिनेको भाइ रहेछ, म भाइलाई हस्पिटल लिएर जान्छु, म उपचार गर्छु है।
ए अँ, ए ल हस् दाइ, हस् हस्, हुन्छ त्यसो भए।
होइन होइन, तपाईँले बिच बाटोमा लगेर छोड्नु सक्नुहुन्छ भने त नि के विश्वास?
तपाईँलाई विश्वास लाग्दैन भने मेरो भाइ हो होइन, तपाईँको विश्वास लाग्दैन तपाईँ आउनुहोस् ल, तपाईँलाई
ल त्यसो भए त हुन्छ, जानुहोस्।
ल है त, ल ल बाबु टेन्सन लिनु पर्दैन, म गर्छु, मेरो भाइ हो है। ल।
ठिकै छ नि त, उहाँको चिन्ने मान्छे नै रहेछ, उहाँले लगेर चाहिँ
ठिकै छ, हामी जानु पऱ्यो।
भइगयो नि।
जान बस्यो भने पुग्यो भने के हो
उपचार चाहिँ गरोस्, भइगयो नि।
होइन भाइ, यो अस्तिको चाहिँ फुल के कस्तो खालको बिउ पठाइदियो तिमीले? भएभरको चाहिँ फुल चाहिँ कस्तो राम्रो चाहिँ फुल्थ्यो पहिला पहिला। अब त्यो अस्तिको लटको चाहिँ एउटा फुल नफुलेर बजारमा कहीँ केही दिन पाइएन। अनि यस्तो गरेर के हो, यस्तो फुल अलिक राम्रो पठाउनु पर्ने बिउ।
ए हो र दाइ, अस्ति मैले अर्को भाइलाई काम गराएर गएको थिएँ, अर्को भाइले मिस्टेकले तपाईँको अर्को हालिदिएछ होला। अब आइन्दा हजुरको काम सबै मैले आफैले हेरेर आफैले उ गरेर तपाईँको बिउ हालिदिन्छु नि त मैले, है दाइ।
ल अब म ढुक्क भएँ, अब चाहिँ फुल चाहिँ फुलको बिउ चाहिँ राम्रो परोस् है त।
हस् दाजु, हस् हस् हस्, हजुरले चिन्तै गर्नु पर्दैन दाइ, हस् हस्।
ल म गएँ। ल ल।
ओहो, पैसाको लागि यस्तो काम गर्नु नहुने रहेछ। कहाँ भास्कर, कहाँ मुक्ति।
ढुङ्गाहरू छ, टुक्को बनाउनु पऱ्यो, फाल्नु पऱ्यो।
ए खनिसक्यो हो?
ए सक्यो, खनेर टक्क सकेर सबै।
ए सक्यो। ए यो सानो सानो ढुङ्गाहरू टिपेर फाल्न लगाएर अर्को खनेर त ट्याक्क पारेर सकिसक्यो।
पल्लो नि खने हो?
ए पल्लो सबै
मैले माथि खनिसकेर त्यो पानी छोडिदिएर आएको छ, त्यहाँ चाहिँ पानी अब फुल आएपछि रोप्नुपर्छ भनेर। ए ल ठिक छ ठिक छ ल, फाटाफुट्टो काम भयो होइन।
भयो।
यो फुल अब यसपालि त राम्रो फुल आउला नि त।
खै अब कस्तो आउँछ अब।
एकछिन बसौँ नि त, बसौँ ल, यत्रो काम गरिहाल्यो।
ल ल ल बस,
आज त हामी धेरै काम पो गऱ्यौँ त है।
ए धेरै गरिसक्यो नि, यत्रो सकिसक्यो।
गरियो नि त। आहा
अनि ल सानो मुखिया साहब आएछ, फुल ल्याउनुहुन्छ होला आज।
त्यही त, खै ल्याउनुहुन्छ होला।
ल
हजुर दाइ, योपालि त अब दुःख पनि अति नै गरियो, फुल पनि अहिलेसम्मकै अब हामीले यो फुल खेती गर्न थाले, यहाँ काम गर्न थालेपछि अहिले जति राम्रो फुल कहिले पनि भएको थिएन, यस्तो राम्रो फुल भयो। तैपनि अब दुःख धेरै गरियो, यही बेलामा फ्याट्ट माली आइदिनु, त्यो नआइदिएको भए त
यति धेरै फुल फुलेको थियो, आकाशै भए त यति धेरै फुल फुल्दाखेरि त्यो हाम्रो मोटे दाइलाई बोलाएर फ्याट त्यो बेच्नु पाए त कम्तीमा नि 20-22 हजार त पर्थ्यो पल्टामा। के गर्नु अब झाँक्री दाइ र मोटे दाइलाई भन्न मिलेन, उनीहरूको चम्चा सानो कुरो पाए पाए फुत्त कुरो लगाइदिन्छन्, ठुलो मान्छे बन्न खोज्छन्। ठिकै छ।
अब 8-10 हजार 8-10 हजार तपाईँ हाम्रो कमाइ भइसक्थ्यो।
हुन्थ्यो नि,
अब के गर्नु अब, मिलेन।
यस्तै हो भाइ।
अनि के गर्ने हो?
होइन म त भाइ त्यो माली भाइलाई नि भन्ने त भने
खोइ झाइर दाइ, अब डाइरेक्ट भन्न मिलेन, यसो कुरो चाहिँ कोट्यौँ, तैपनि अब के भन्छ उसले।
बस त्यही त।
ए आयो आयो,
ए
ए हजुर के बसिरहनु भएको?
अँ बसिरहेको माली भाइ, बसिरहेको होइन, बसौँ बसौँ ल।
बस बाबु बस।
बस्ने?
अँ अब त्यत्रो फुल टिपेर पठाइयो, अनि थकाइ पनि लाग्यो। अब त्यत्रो फुल अब त्यो लोड गर्दा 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 बल्ल बल्ल सकेर अनि फेरि पठाएर अनि हामी चाहिँ यसो एकछिन बसौँ थकाइ मारौँ भनेर बसिरहेको।
थकाइ मारेर बसिरहने माली भाइ।
ए मैले नि त माथिल्लो दुई तिनवटा टरोमा अन्त पानीहरू अनि टक्क औषधिहरू चाहिँ मिलाएर टक्क हालेर आएको, मेरै माथि काम सक्यो। ए सर्लक्क टिपेर पठाइदिनु भएछ त फुलहरू त।
पठाइयो पठाइयो।
ए सक्यो नि, बल्ल बल्ल टिपिसके।
अनि कति झोला भयो, कति झोला भयो?
आज त 50 झोला जति पठाइयो नि, त्यही भएर गाह्रो भएर बसिरहेको।
ए
बल्ल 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 सकेर अनि फेरि प्याक गरेर गाडीमा हालेर लोड गरेर पठाइयो।
ए सानो मुखिया साहब आउनु भएको थिएन?
अँ, सानो मुखिया साहब आउनु भएको छैन।
ए त्यो गाडी ड्राइभर मात्रै आयो।
अँ
ए ठिकै छ ल। तर यसपालि त व्यापकै फुल फुल्यो नि है।
फुल्यो नि
हामीले यो अब यो टनलमा काम गर्न थालेदेखि यस्तो फुल त कहिले पनि फुलेको थिएन नि,
कहिले पनि हो त्यस्तो
ओ यसपालि धेरै राम्रो भयो, तर मिहिनेत पनि हामीले धेरै गरेछ नि।
त्यस्तो राम्रो भयो नि अहिले पालि। त्यो पनि हो।
अब पहिला पहिला अब हामी टर्म राम्रो थिएन, अब उसले गर्यो ऊ गर्ने, उसले गर्यो उस दुश्मनी थियो। अहिले त तिनजना सर्लक्क मिलेर होइन काम गरे भएर पनि धेरै फुल्यो हो के।
बस मिलेर
अब बिउ पनि राम्रो भयो, अनि हामी पनि मिलेर काम गऱ्यौँ, सबै कुरो राम्रो मिल्दै गयो नि।
काम गऱ्यौँ हो हो, त्यही त भने। अब यसपालि अब हाम्रो सानो मुखिया साहबहरूको कमाइ पनि धेरै भएको छ। अब पहिलाको भन्दा त अब 8-10 लाख त बढी नै कमाइ भएको थियो नि। पोहोर परार त अब त्यो 50-60 लाख कमाइ हुन्थ्यो भने 70-80 लाख जति कमाइ हुन्छ यसपालि ल मेरो हिसाबमा चाहिँ। त्यति हुँदा यसो हामीलाई अब अलिअलि तलब पनि थपिदिएला नि त।
खोइ अब भन्न त माली भन्यो माली भाइ, खोइ मलाई चाहिँ थप्ला जस्तो लागेको छैन। खोइ अब बरु अरू केही उपाय गर्नु पाए हुन्थ्यो होला, मलाई तलब थप्ला जस्तो लागेन मुखिया साहबहरूले।
खोइ अब विचार गरेर दिन्छन् होला नि त।
दिँदैनन् दिँदैनन् माली भाइ। अब यहाँ आफूलाई अब घर चलाउन कति गाह्रो, अब नुनतेल खाने पैसै छैन। उहाँहरूलाई चाहिँ त्यो अठबर भए पनि यो कामदार मजदुरहरूलाई त खोइ दुःखै देख्दैन त त्यो मुख्य साहबहरूले।
त्यही त भने त मलाई पनि त्यही लाग्यो भने।
अँ यसो यत्रो धेरै फुल बेचियो, ए यसपालि ल यो त धेरै कमाइ भयो तिमीहरूको मिहिनेतले गर्दा, तिमीहरूलाई यसरी पैसा हेरिदिउँला नि त भने छैनन् है। के फल दिनु पैसा दिनु हो?
छैनन् छैनन्, दिने भए त योभन्दा अगाडि आएर यसो यसो अब यत्रो मिहिनेत गरिरहेको छ यिनीहरूलाई यसो आश्वासन दिनु पाए झन् राम्रो गर्छ नि भनेर नि यसो भनिहाल्थ्यो नि, के पनि भन्ने भएको छैन। यसो यसो हेरिदिउँला भने झन् हाम्रो अब मन खुसी बढ्थ्यो नि।
आत्मै बढ्थ्यो नि हाम्रो,
अब के गर्ने खोइ।
यो बाध्यताले गर्नु पर्ने रहेछ आफूले त।
म त।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।